नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर चाहिँ our fun Nepal online TV हेर्दै हुनुहुन्छ र म गोपाल विश्वकर्मा यतिखेर क्यामेरामा साथ दिइराख्नु भएको छ सुन्दर श्रेष्ठले। पछिल्लो समयमा विश्वव्यापी रूपमा सङ्क्रमण हुँदै गएको र विश्वलाई नै एउटा आतङ्कित बनाइराखेको कोरोना भाइरस कोभिड-19 को विषयमा हामी यतिखेर चाहिँ विशेष कुराकानी गर्न गइराखेका छौँ र धेरै नेपालीहरू जो परदेशमा हुनुहुन्छ, धेरै नेपालीहरू जो विदेश नेपालभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि कोरोना सङ्क्रमण भइराखेको घटनाहरू हामीले यतातत्र सुन्दै आएका छौँ र नेपालभित्र पनि त्यो एउटा चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ त्यो सर्ने क्रम जारी छ। भर्खर मात्रै आजको दिनसम्म हामीले जानकारी पाएअनुसार चाहिँ 9 जना चाहिँ कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण हुनुहुन्छ र अन्य केही व्यक्तिहरू आइसोलेसनमा बसिराख्नु भएको छ, धेरै क्वारेन्टाइनमा बसिराख्नु भएको छ। यतिखेर प्रत्यक्ष रूपमा चितवन, पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 निवासी हुनुहुन्छ अनिल सेढाई र उहाँ चाहिँ युकेमा बसोबास गर्नुहुन्छ। विगत लामो समयदेखि उहाँ चाहिँ युकेमा बसोबास गर्दै आउनुभएको छ र उहाँको परिवार 3 जना, अनिल सेढाई दाई र त्यस्तै गरी उहाँको भाइ र उहाँको श्रीमती 3 जनालाई चाहिँ कोरोना भाइरसको कोभिड-19 को पोजिटिभ देखिएको छ र यो घटना बाहिर आए लगतै हामीले उहाँसँग चाहिँ कुराकानी गरौँ भनेर एउटा चाहिँ सानो जमर्को गरेका छौँ र उहाँसँग कुराकानी गर्नुको तात्पर्य यो हो कि कोरोना भाइरसबाट बच्नका लागि चाहिँ हदैसम्मको सतर्कता अपनाउनु पर्ने रहेछ। यसलाई हेलचक्राइ गरियो भने चाहिँ कोरोना भाइरस को पोजिटिभसम्म हामी पुग्न सक्दो रहेछौँ र यसलाई चाहिँ हरेक नेपालीले बुझ्नुपर्छ, हरेक देशका नागरिकले चाहिँ सतर्कता अपनाउनुपर्छ भनेर चाहिँ एउटा आम जनसमुदायमा सबैमा चाहिँ एउटा चाहिँ चेतना फैलाउने हामीले एउटा जमर्को पनि गरिराखेका छौँ। प्रत्यक्ष हाम्रो अनलाइन म्यासेन्जरबाट चाहिँ प्रत्यक्ष भिडियो कलमा यतिखेर चाहिँ अनिल सेढाई हुनुहुन्छ। आदरणीय दाजु, म उहाँसँग कुराकानी गर्न चाहन्छु। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
सन्चो आरामै हुनुहुन्छ दाइ? अहिले
ठिकै छ, ठिकै छ।
ठिकै छ। अहिले जे होस्, जस्तो हामीले सुन्यौँ दाइ, कोरोना भाइरस कोभिड-19 को पोजिटिभ देखिएको छ तपाईँलाई भन्ने कुराहरू बाहिर आए लगतै हामी तपाईँसँग कुराकानी गरौँ भने कतिको गाह्रो भइरहेछ दाइ?
अहिले त अलिक इम्प्रुभ हुँदैछ, रिकभरी भइरहेछ।
हजुर,
टाउको चाहिँ दुखिरहेछ, अलिकति स्याहाँ स्याहाँ थोरै खोकी लागिरहेछ। त्यो भए पहिलाको भन्दा बेटर छ अहिले।
जस्तो दाइ त्यो विभिन्न त्यो लक्षणहरू देखा पर्यो दाइ, यो चाहिँ कहिलेबाट देखा परेको थियो दाइ? यो सिम्टम चाहिँ कहिलेबाट चाहिँ देखा परेको थियो?
आजभन्दा 25 दिन अघिदेखि ज्वरो आयो, पहिला 3 दिन ज्वरो आयो, खोकी लाग्ने, टाउको दुख्ने, डायरिया पनि साथसाथै भएको थियो।
हजुर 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 हजुर
अनि मैले एम्बुलेन्स बोलाएँ, एम्बुलेन्स आउने, इसिजी गर्ने, अक्सिजन मात्रा कम भएको छैन, तँलाई ठिकै छ घरै बस भन्ने, हस्पिटल लगेन। मैले जति रिक्वेस्ट गर्दा पनि
हजुर हजुर
घरमै आएर इसिजी गरेँ। छ घरमै सिटामल खा, 4-4 घन्टा सकिनस् भने 4-4 घन्टा, सक्यो भने 6-6 घन्टाको फरकमा खा भने।
हजुर हजुर
अनि बुधबार बेलुका भाइलाई चाहिँ अलिक सास फेर्न गाह्रो भयो। फेरि एम्बुलेन्स बोलाएर 1111 होइन कि 9 चाहिँ इमर्जेन्सी सर्भिस बोलाएर उसलाई पठाइयो।
हजुर।
पठाएको 2 घन्टापछि बुढीलाई त्यस्तै भएर फेरि 99 बोलाएर बुढीलाई पठाइयो। बुढी अहिलेसम्म हस्पिटलमै छिन्।
ए अहिले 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 भाउजूको अवस्था कस्तो छ दाइ?
भाइलाई
हस्पिटलमै अहिले चाहिँ जे होस् आइसोलेसनमा हुनुहुन्छ उहाँ?
अहिले आज मैले कन्ट्याक्ट गरेको कुरा भएको छैन। हिजो बेलुका 9 बजीसम्ममा ठिकै थियो, अक्सिजन लाउने खोल्ने, अक्सिजन नलाइकन बस्न सक्छ कि सक्दैन भनेर अब्जर्भेसनमा राखिरहेको थियो, ट्राई गरिरहेको थियो।
हजुर। ए
म त अब आजसम्म नभए भोलि डिस्चार्ज गर्छ कि भन्ने होप छ।
जस्तो सिम्टम तपाईँमा चाहिँ 20-25 दिन अगाडिदेखिबाट देखा पर्यो दाइ होइन? जस्तो यो कोरोना भाइरस पोजिटिभको लक्षण चाहिँ कहिले कहिले ठ्याक्कै कोरोना भाइरस लागेको रहेछ भन्ने चाहिँ कहिले थाहा भयो दाइ तपाईँलाई?
आजभन्दा ट्याक्क 5 दिन अगाडि
5 दिन अगाडि। जस्तो 3 जना परिवारमा त भाइ, तपाईँ र भाउजूलाई 3 जनामा कोरोना भाइरसको पोजिटिभ देखिएको छ, कोरोना पोजिटिभ देखिएको छ दाइ।
जब
सबैभन्दा पहिला चाहिँ कसलाई देखियो?
भाइलाई र मैले सबैभन्दा पहिला भाइ के अरे यो बुढीको रिजल्ट आयो, मलाई फोन गरेँ, बुहारीलाई यस्तो भएको, कोरोना भाइरस पोजिटिभ भएको भन्यो।
हजुर
भनेको उसलाई भनेको आधा घन्टा भाइले पनि मलाई पोजिटिभ देखियो भनेर मेसेज पठायो।
हजुर।
अनि त्यसपछि मैले एम्बुलेन्सलाई फोन गरेर म हस्पिटल गएँ, मेरो ब्लड चेक गरेँ, अनि स्वाब चेक गरेँ। अनि भोलिपल्ट फोन गरेर तँलाई पनि कोरोना भाइरस पोजिटिभ देखिएको छ र घरमा सेल्फ आइसोलेसनमा बस, पानीहरू प्रशस्त मात्रामा खा, सिटामल खा, बढी गाह्रो भयो भने अक्सिजनको मात्रा कम भयो, सास फेर्न कम भयो भने एम्बुलेन्स बोलाएर हस्पिटल आइदिए, नत्र त नहोस् भएको टाइमलाई राख्नुपर्छ, तब घर गइदिए गऱ्यो अनि आयो।
ए जस्तो दाइ अहिले तपाईँ युकेमा हुनुहुन्छ, ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ जानकारी गराइदिनुहोस् न दाइ।
कर्नवालको सेनास्टल भन्ने ठाउँमा,
ए भनेपछि विगत
कर्नवाल भन्ने डिस्ट्रिक्ट हो, सेनास्टल भनेको चाहिँ हाम्रो घर भने जस्तो, गडौली भने जस्तो चाहिँ सेनास्टल हो।
हजुर हजुर,
चितवन जिल्ला भने जस्तो चाहिँ कर्नवाल हो।
तपाईँ त एक रेस्टुरेन्ट व्यवसायी हुनुहुन्थ्यो। अब लगभग 1-1.5 महिना अगाडिबाट नै मैले आफ्नो रेस्टुरेन्ट बन्द गरेको छु भन्ने कुरा तपाईँ हामी बिचमा त्यो कुराकानी पनि भएको थियो। ठ्याक्क कसरी चाहिँ सर्न गयो होला दाइ? केही छ तपाईँलाई त्यही शङ्काको केही लाग्छ, कसरी चाहिँ यो सङ्क्रमण भयो?
शङ्का त अब त्यही रेस्टुरेन्टबाटै सर्या हुनुपर्छ कि अब डेलिभरी हेर्दा आउँदाखेरि सामान राख्दाखेरि सर्ने, म बाहिर निक्लिएको छैन, मैले क्यास पनि दिएको छैन, म्यानेजरले बाहिर काम गर्ने सरी सरी मान्छेहरू छ। एक दिन बाटामा चाहिँ मैले एकजना साथीले हात मिलाएको थियो, अब त्यसलाई भएको कि भएको छैन थाहा छैन।
हजुर।
म बिरामी हुनुभन्दा 2 दिन अगाडि एउटा साथी एकदम उसको चाहिँ सर्पोको स्नेक सप थियो, उसले आएर यस्तो भइरहेको सबैलाई भन्यो, हातले मैले हात मिलाएँ, अब त्यहीँबाट हो होइन, अब त्यो भगवान् जाने थाहा छैन सर।
ए ठ्याक्कै दाइ अहिले चाहिँ तपाईँ चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ, के के गरिराख्नु भएको छ, घरमै बसेर कस्तो खालको उपचार हुन सक्दो रहेछ, यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
मेरो अहिले उपचार भनेको सरसफाइ हुने, नुहाउने,
हजुर।
पानी सकेको मात्रामा 5 मिटर दिनमा पानी खाने। मैले चाहिँ लेमन पानी हालेको छु, त्यसमा पनि हालेको छैन, किनभने अलिकति ब्लडिङ भयो, नाकबाट ब्लड आयो भएर गर्मी हो कि भनेर लेमन पानी खान्छु। दाजुभाइ पनि बस्दाखेरि टाढा टाढै सकेसम्म छुट्टै रूपमा अहिले तपाईँले बोला भएर हामी 2 मिटर डिस्टेन्स गरेर बसिरहेको छौँ अहिले पनि।
ए
टोइलेट सोइलेट जाने यताउता गरेपछि हात धुने, राम्रोसँगले हात धुने, सेनिटाइजरहरू लाउने। अब हामी बाहिर निक्लिन मिल्दैन, हामीलाई बाहिर जाने एलाउ छैन। बाहिर जान परेको खण्डमा डिसेबल प्लास्टिक ग्लोभ्स लाउने, मास्क लाउने, सपिङ गर्न जाने बेलामा पनि 2 मिटर एटलिस्ट 2 मिटर डिस्टेन्स गर्नै पर्छ।
हजुर।
यसको औषधि भनेको लकडाउन हो। अनि तपाईँको 2 मिटर चाहिँ डिस्टेन्स, सामान किन्न जाँदा जे गर्दाखेरि पनि 2 मिटर डिस्टेन्स राख्नै पर्छ।
ए जस्तो अहिले त युकेमा केही तथ्याङ्क, तपाईँ त लामो समय त्यहीँ बसोबास गर्नुभएको छ, कति छ दाइ नेपाली बसोबास, कस्तो कतिको छ?
40-50 हजारको हाराहारी भनेर न्युजमा आइरहेको, 50,000।
हजुर।
अब यसमा 4जना नेपालीको मृत्यु भइसकेको छ अझै
ए
कोरोना भाइरस पोजिटिभबाट। अब 40जनालाई छ भन्छन्, न्युजमा आएको छ, 40जनालाई आएछन् भन्छ।
सूचना पाए अनुसार तपाईँको युकेको प्रधानमन्त्रीलाई पनि कोरोना पोजिटिभ देखिएको छ भन्ने कुरा आएको छ दाइ।
त्यो कारणले के उहाँ पनि आइसियुमा हुनुहुन्छ, उहाँको आएर आइसियुमा राखेको छ, बेलुकाबाट गाह्रो भएर।
ए ए भनेपछि जस्तो 40-50 हजारजना नेपाली त्यहाँ बसोबास गर्नुहुन्छ कि 40-50 हजारजनालाई चाहिँ कोरोना पोजिटिभ देखिएको छ, के भन्नुभयो दाइ तपाईँले?
होइन, यो यसमा अहिलेसम्म आएर मलाई सम्म 47,000लाई सङ्क्रमित भइसकेका छन्।
हजुर।
अनि 5,300जना डाई भइसकेका छन् है।
अँ
एउटा 21 वर्षको एकजना लेडिजलाई केही पनि मेडिकल इस्यु केही नभए मान्छे एकजना त्यो कोरोनाले मृत्यु हुनुभएको छ, कम उमेरको। एउटा 18 वर्षको हुनुभएको छ, एउटा 13 वर्षको बच्चा पनि मृत्यु भएको मैले थाहा पाएँ अनुसार।
ए
अरू चाहिँ 60देखि माथि नै 65, त्यसपछि यस्तो किडनी फेलर अनि तपाईँको किमोहरू दिएको अनि HIV positive देखेकोहरूलाई यिनीहरूलाई चाहिँ धेरै मृत्यु चाहिँ यिनीहरू र बुढाहरू म्याक्सिमम् ओभर 75 चाहिँ मृत्यु भयो।
ए ए तपाईँलाई गाह्रो पनि भइरहेछ त एकदमै। हामीले यो चाहिँ मैले अगाडि नै पृष्ठभूमिमा भनिसकेको छु, तपाईँसँग यसरी कुराकानी गरिरहँदाखेरि आम नेपाली, आम जनसमुदाय जसले यो भिडियो हेरिराख्नु भएको छ, साँच्चीकै खेलाची सम्झिनु हुँदो रहेनछ। यसलाई चाहिँ साँच्चीकै एउटा चाहिँ सङ्क्रमण हुन नदिन चाहिँ एकदम धेरै सतर्कता अपनाउनु पर्ने रहेछ भनेर एउटा चाहिँ सूचना प्रवाह पनि होस्, एउटा प्रेरणा पनि होस् यो भिडियोबाट भनेर पनि यो भिडियो गरिरहेको छौँ त हामीले। प्रत्यक्ष धेरै दर्शकले हेरिराख्नु भएको छ। त्यहाँ भाइ पनि सँगै हुनुहुन्छ दाइ तपाईँको?
म भाइ।
हजुर, उहाँसँग नि थोरै कुराकानी गरौँ।
हजुर नमस्कार।
हजुर नमस्ते दाइ, यहाँलाई स्वागत छ है।
नमस्ते।
कतिको गाह्रो भइरहेछ तपाईँलाई अहिले?
अहिले त ठिकै छ, अहिले राम्रै छ।
ए ठ्याक्कै कति दिन अगाडि तपाईँलाई चाहिँ यो जुन मलाई कोरोना लागेको छ भन्ने पोजिटिभ लक्षण कति दिन अगाडि चाहिँ त्यो सिम्टमहरू देखिएको थियो तपाईँलाई चाहिँ?
हल्का सिम्टम देखिया त 2 हप्तै भइसक्यो।
हजुर।
मैले थाहा पाएको चाहिँ 6 दिन भयो।
ए
मलाई सुरु भएको चाहिँ 2 हप्तै पुगिसक्यो।
हजुर हजुर।
अनि मैले हस्पिटल पछि म थाहा पाएँ कि मलाई पोजिटिभ रहेछ भनेर। त्यो चाहिँ आज 6 दिन भयो।
ए जस्तो तपाईँ पनि दाइले जस्तै घरमै बसेर चाहिँ पानी पिउनेदेखि लिएर अन्य जस्तो दाइले गर्नुभए जस्तै होम क्वारेन्टाइनमा बसिराख्नु भएको छ होइन? जस्तो धेरै नेपालीहरू हुनुहुन्छ त्यहाँ पनि होइन, जस्तो 4-5 जना नेपालीको डेथ भइसकेको छ, अन्य नेपालीहरूलाई सङ्क्रमण भएको छ भन्ने दाइले जानकारी गराउनु भएको छ। जस्तो नेपालमा पनि त्यो एउटा चाहिँ लकडाउन भइराखेको छ लगभग स्थिति एकदम तनावग्रस्त छ, ठप्प छ, 9 जना नेपालीमा कोरोना भाइरसको पोजिटिभ देखिसकेको छ। अब योबाट बच्नका लागि, यो सङ्क्रमण हुन नदिनका लागि के कस्ता चाहिँ उपायहरू अपनाउनु पर्दो रहेछ बताइदिनुहोस् न, धेरैले हेरिराख्नु भएको छ यतिखेर यो भिडियो।
त्यसको मेन भनेको तपाईँहरूले लकडाउनलाई फलो गर्नु पऱ्यो, बाहिर निक्लिनु भएन।
हजुर
अनि अब जस्तै मान्छेहरूले चाहिँ बर्थडे विवाह जस्तो भएर नेपालमा पार्टी हुने त्यस्तो हुनु भइरहेको, त्यसलाई अलिक तत्काललाई क्यान्सल गर्नु पऱ्यो।
हजुर
गेट टुगेदर सकेसम्म दुईजनाभन्दा बढी भेलै नहुने होइन, एकदम अर्जेन्ट बाहेक यस्तो ठाउँमा। अनि जस्ट फ्यामिली गेट टुगेदर, फ्रेन्डहरू सबै कुराहरूलाई चाहिँ केही समयको लागि 4-5 महिनाको लागि भने स्टप गर्ने, सकेसम्म कमसँग हिँड्न कोसिस गर्ने, बाहिर ननिक्लिने, घरमै बसेर सक्नुहुन्छ भने एटलिस्ट 10-15 मिनटमा थोरै एक चम्चा भए पनि पानी खायो भने तपाईँको घाँटी भिजाइरहेपछि तपाईँको घाँटी ड्राई हुनु पाउँदैन।
हजुर हजुर हजुर
डिहाइड्रेसन नभएपछि चाहिँ कोरोना तपाईँलाई छ भने पनि त्यो सम्भावना चाहिँ कम हुँदै जाने त्यस्तो हुन्छ। त्यही कारणले गर्दा मेन भनेको यो कुरा धेरै थाहा नहुनसक्छ। मेन भनेको तपाईँले धेरै पानी पिउनुपर्छ त्यो हो, तर सक्नुहुन्न भने पनि थोरै थोरै भए पनि प्रत्येक 10 मिनट 15 मिनटमा चाहिँ पानी पिइरह्यो भने त्यसभन्दा बढी हेल्पफुल हुन्छ कोरोनाको लागि चाहिँ होइन। अनि म यस्तो छु, म बलियो छु, म यस्तो जिम गरेको छु, यो गरेको छु, उस्तो गरेको छु, मलाई कोरोना लाग्दैन, म त सुगर हुनलाई, डायबिटिज हुनलाई, यस्तो हुनलाई भन्ने मात्रै होइन, यो रोग हरेक मान्छेलाई लाग्छ।
हजुर
तपाईँलाई त्यो गरेपछि उनीहरूलाई अलिकति चाँडै समात्ला त्यति मात्रै हो होइन, यो चाहिँ हरेक स्वस्थ व्यक्तिलाई हुन्छ होइन।
हजुर।
त्यस कारणले गर्दा हुनुभन्दा अगाडि नै पहिले ध्यान दिनु होला भन्ने कुरा भन्न चाहन्छु सबैलाई।
अब जस्तो त्यहाँको अवस्था चाहिँ कस्तो छ दाइ? जस्तो युकेमा अहिलेको अवस्था कस्तो छ?
अब यहाँको अवस्था एकदम गाह्रो छ अहिले हेर्नु होइन। यहाँ लगभग आजसम्ममा 52,000 मान्छेलाई कोरोना भइसक्यो, त्यो मध्ये 54,000 सरी 5,400 कतिजना त मान्छे मरिसकेका होइन।
हजुर
एकदम प्रधानमन्त्री समेत हिजोदेखिबाट आइसियुमा अलिकति गाह्रो भएर आइसियुमा भर्ना भएको छन् होइन। त्यही कारणले गर्दा नेपालमा त भर्खर सुरु भएको छ।
हजुर हजुर
हिजो हामीले 2 महिना अगाडि पनि लन्डनमा, ए लन्डनमा त हुन्न, यस्तो कोरोना सोरोना लन्डन आइपुग्दैन, युरोप आइपुग्दैन भनेर खेलाइची सोच्थ्यौँ होइन।
हजुर
हिँड्थ्यौँ ओर्थ्यौँ, मलाई त्यही गर्थ्यौँ होइन। भोलि त्यो नेपाल पनि नआउला भन्न सकिन्न, किनभने हरेक ठाउँमा भएछ। 9जनाबाट 18, 18, 36 अनि 100 पुग्नलाई धेरै टाइम लाग्दैन, किनभने यो नहुने जान्छ मात्रै हो।
हजुर।
भएपछि चाहिँ बन्नलाई धेरै टाइम लाग्छ। यहाँ पनि तपाईँको 3 हप्ताको बिचमा लगभग 10-15 हजार मान्छेलाई भइसकेको थियो होइन।
यसको सङ्क्रमण भनेको चाहिँ गुणात्मक रूपमा वृद्धि हुँदै जाँदो रहेछ है।
हजुर,
ए अब जस्तो कुराकानी गर्दाखेरि चाहिँ हामीले सामान्यतया चाहिँ सुन्नमा आएका छौँ, पढ्छौँ पनि होइन, विभिन्न सिम्टमहरूको विषयमा पढ्छौँ। ठ्याक्कै एक्ज्याक्टली चाहिँ त्यो कोरोना लागेको त्यो लक्षणहरू के के हुँदो रहेछन्?
यसको ठ्याक्कै लक्षण अब यही भन्ने हुन्न, मान्छे अनुसार फरक हुन्छ।
हजुर
मेन मैले बुझेसम्म धेरै मान्छेलाई भएको कुरो चाहिँ तपाईँको कफ खोकी लाग्ने होइन, र अलिकति ज्वरो आउने।
हजुर हजुर
ज्वरो चाहिँ मान्छेलाई होइन, हाई टेम्परेचर हुन्छ, यस्तो हुन्छ, सिटामोल खायो भने कम हुन्छ, यस्तो हुन्छ, त्यस्तो भयो भने कोरोना हुनु भन्थ्यो मलाई। तर मलाई त टेम्परेचर त्यस्तो धेरै हाई पनि थिएन, जस्ट नर्मल भन्दा नि तपाईँको 100 102 भन्दा बढी मेरो कहिले माथि भएन।
हजुर हजुर
अनि सिटामोल खाँदा अलिकति कम पनि हुन्थ्यो, नर्मल नै आउँथ्यो। अनि सबै साथीभाइहरूले यसो बुझाइ मान्छेहरूले चाहिँ होइन यस्तो भने कोरोना हुन्न भन्थ्यो होइन, तर त्यस्तो हुन्छ भनेर खेलाइची गर्नु हुँदो रहेछ। तपाईँको सिटामोलले केही समयको लागि तपाईँको टेम्परेचरहरू कन्ट्रोल गर्न सक्छ होइन, त्यो हुँदा हुँदै कोरोना भइरहेको हुनसक्छ होइन। त्यो भएर एक्सर्साइज नगर्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो।
ए हुन्छ, एकदम केयर रहनु होला, सतर्कता अपनाउनु होला, चाँडै निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी। पक्कै पनि निको हुनेछ, त्यो हामी एकदमै प्रे गर्न चाहन्छौँ। शीघ्र स्वास्थ्य लाभको कामना। थोरै दाइसँग म जोडिन चाहन्छु।
एक सेकेन्ड ल, तपाईँको लास्टमा फेरि तपाईँहरूको प्रोग्राम मार्फत म सबै हेरिरहने दर्शक महानुभावलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज लकडाउनलाई फलो गरिदिनुहोस् होइन। हाम्रो जस्तो कन्ट्रीमा त अझै उपचार गर्नु पनि गाह्रो छ होइन, निकाल्नु बाहिर ननिक्लिनु होला, पानी खाइदिनु होला प्लिज। मलाई छैन मैले किन खाने भनेर यस्तो क्लास नगरिदिनु होला, किनकि तपाईँको पानी खाँदा चाहिँ तपाईँलाई यदि त्यस्तो छ भने पनि तपाईँलाई हुने सम्भावना एकदम कम हुने, चाँडै बित्छ भने 2-3 दिनमै त्यस्तो हुने गर्छ। मेन इम्पोर्टेन्ट भनेको नेपालमा सबैले मान्छेले चाहिँ होइन यस्तो गर्ने उस्तो गर्ने भनेर भनिरहेको हुन्छ होइन, तर कसरी गर्ने, पानी खाने कसरी खाने भन्दा पनि तपाईँले पानी चाहिँ सकेसम्म एभ्री 15 मिनट सक्नुहुन्छ भने, सकेन भने यदि आधी घन्टा भए थोरै तपाईँले जति सक्नुहुन्छ त्यति पानी खानु म अनुरोध गर्दछु म चाहिँ।
हजुरको अन्तमा नाम बताइदिनुहोस् न दाइ,
हजुर,
नाम बताइदिनुहोस् न हजुर अन्तिममा।
मेरो नाम होमराज।
ए हुन्छ हुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना हामी भन्न चाहन्छौँ। अलिकति केयर रहनु होला।
तपाईँले केही समय लिएर आफ्नो कुराहरू राख्ने टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
थोरै दाइसँग म जोडिन चाहन्छु।
म दाइले हुन्छ।
दाइ गाह्रो भइरहेछ हजुरलाई, मैले फेरि थोरै कुराकानी गर्न चाहेँ। यतिखेर नेपालमा पनि लकडाउन भएको छ, सारा बजारहरू रोडहरू ठप्प छन् होइन, यसलाई धेरैले फलो गरिराखेका छन्। ठ्याक्कै अब यो बाट बच्नका लागि तपाईँले अपिल गर्नुपर्ने, नेपाली दाजुभाइ दिदीबहिनीका लागि अपिल गर्नुपर्ने कुराहरू राखिदिनुहोस् न दाइ।
यसलाई पढ्ने भन्नाले आफूले सचेत हुने कुराहरू, मेन कुरो बाहिर ननिस्किने, लकडाउन गर्ने, सरकारलाई सहयोग गर्ने।
हजुर
यदि आपतकालीन अवस्थामा बाहिर जानु पऱ्यो भने ग्लोभ्स लाउने, मास्क लाउने, डिस्ट्यान्स प्रयोग गर्नै पर्छ, 1 मिटर डिस्ट्यान्स चाहिँ युज गर्नै पर्छ।
हजुर हजुर
मेन कुरा लकडाउनलाई हेल्प गर्ने, बाहिर ननिस्किने, स्टे होम सेफ होम।
हुन्छ दाइ, म तपाईँसँग धेरै कुरा लम्बाउन चाहन्न, तपाईँलाई पनि गाह्रो भइरहेछ। एकदमै एकदमै तपाईँले चाहिँ एकदम आफ्नो केयर गर्नुहोला। पक्कै पनि चाँडै निको हुनेछ। फेरि निको भइसकेपछि पनि तपाईँसँग अन्य विभिन्न माध्यमबाट यसरी नै कुराकानी गर्नेछौँ, आम दर्शक माझ पुर्याउनेछौँ। एकदमै केयर रहनु होला दाइ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। हुन्छ, छुट्याउँ दाइ, अहिले यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् त दाइ, नमस्ते। हस् हस् हस्।
नमस्कार।
आदरणीय दर्शकबिन, हामीले यतिखेर चाहिँ कुराकानी गरिराखेका थियौँ। युके स्थित नेपाली दाइ हुनुहुन्थ्यो अनिल सेढाई र त्यस्तै गरी उहाँको भाइ होमराज सेढाई, त्यस्तै गरी उहाँको अनिल दाईको श्रीमती आदरणीय भाउजू यतिखेर चाहिँ कोरोना भाइरस कोभिड-19 देखिएको छ र उहाँको सपरिवार 3 जनामा चाहिँ कोरोना देखिएको छ। र कसरी चाहिँ होम सेफमा बसिराख्नु भएको छ, के छ लक्षणहरू, के छन् सिम्टमहरू, के के देखिराखेको छ, यो विषयमा रहेर कुराकानी गऱ्यौँ। र यसरी उहाँसँग यो बिरामी अवस्थामा पनि, बोल्न नसक्ने अवस्थामा पनि यो भिडियो तपाईँमा सार्वजनिक किन पनि गर्दैछौँ भने आम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यतिखेर चाहिँ नेपाल लकडाउनको अवस्था रहेको छ, भिडभाड होहल्ला र विभिन्न भेटघाटको क्रम नचलाउनु होला। जीवन रहे यस्ता भेटघाटहरू चाहिँ यस्ता चाहिँ भिडभाडमा रमाइलोमा हामी जान सक्छौँ, जीवनै नरहे यो सबै सम्भव नहुन सक्छ। त्यसैले हामीले के के हुन सक्छन् सिम्टम, कसरी चाहिँ यसलाई सतर्कता अपनाउने, कोरोना भाइरस कोभिड-19बाट बच्नका लागि के कस्ता सतर्कता अपनाउन सकिन्छ, यो विषयमा रहेर कुराकानी गऱ्यौँ। शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु अनिल दाईलाई, त्यस्तै गरी होमराज सरलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै नै निको भएर फेरि उहाँसँग चाहिँ अन्य माध्यमबाट विभिन्न माध्यमबाट आम दर्शकसँग जोडिने त्यो अवस्था सिर्जना होस्, त्यो अपेक्षा हामी गर्न चाहन्छौँ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्टे होम, सेफ रहनुहोस्, तपाईँ घरमै बसिदिनुहोस्। यो सरकारको अवधारणा जुन चाहिँ लकडाउनको अवस्था आएको रहेको छ, यसलाई चाहिँ तपाईँले चाहिँ बुझिदिनु होला, घरमै बसिदिनु होला र तपाईँ सुरक्षित रहनुहोस्, तपाईँको घर परिवारलाई सुरक्षित बनाउनुहोस्, तपाईँको समाजलाई सुरक्षित बनाउनुहोस् भन्दै यतिन्जेलसम्म रहिदिनु भयो तपाईँ सबैलाई धन्यवाद। यो महत्त्वपूर्ण समय दिइदिनु भयो, तपाईँ सबैलाई धन्यवाद र क्यामेरामा साथ दिनुहुने सुन्दर श्रेष्ठप्रति आभार व्यक्त गर्दै गोपाल छुट्टिन्छु। हस्त नमस्ते।